अहिले आएर हाम्रो सरकारको संस्थाले 11वटा औषधि मात्रै बनाउनु, तयार गर्नु एउटा दुखद कुरा रहेको छ। जबकि तपाईँको भनाइअनुसार हामीले 20वटा औषधि बनाउने तर्खरमा छौँ, आउने वर्षमा 20वटा बनाउँछौँ र हाम्रो जनशक्ति पर्याप्त छ, हामी कहाँ सबै कुराहरू भौतिक संरचनाहरू सबै पुरा छ। तथापि हामीले भाडाको पैसा उठाएर कर्मचारी साथीहरू पैसा खानुपर्ने अवस्था छ। जबकि यहाँ औषधिको विषयमा धेरै ठाउँहरूमा हाम्रै देशका विभिन्न भूभागहरूमा हामी समय समयमा हेर्छौँ, औषधि नपुगेर औषधि नपाएर पनि मान्छेहरू व्यापक रूपमा आन्दोलन समेत गरेको अवस्था हामीले देखेका छौँ। यस्तो अवस्थामा यो संस्थाले प्रोडक्सन गरेको औषधिहरू, तयार गरेको औषधिहरू नेपाल सरकारले स्वयं यसको विषयमा चासो र चिन्ता नलिएर आफै सरकारी संस्थाहरूमा खरिद नगर्नु वास्तवमा दुखद कुरा हो। यसको विषयमा हाम्रो समितिले आवश्यकता अनुसार यहाँबाट हामी गइसकेपछि छलफलको आधारमा आवश्यकता अनुसार पुनः बैठक राख्छौँ र तपाईँहरूलाई समेत बोलाएर, मन्त्रीज्यूलाई समेत बोलाएर यसमा छलफल गर्नुपर्ने विषय हो, एकदम हामी गर्छौँ। दोस्रो कुरा के छ भने मैले अब यो सरकारले जति संस्थाहरू आफै सञ्चालन गरेको छ अथवा सरकारको लगानी छ, सरकारको पूर्ण स्वामित्व छ, ती संस्थाहरूले पनि सोच दिनुपर्छ, देश र जनताको लागि सोच दिनुपर्छ। तथापि त्यो भइरहेको छैन। जस्तै तपाईँले भन्नुभयो हामीले प्रत्येक वर्ष चाहिँ मन्त्रालयसँग, स्वास्थ्य मन्त्रालयसँग सम्झौता गर्नुपर्ने हुन्छ। त्यो सम्झौतामा के भनेछ भने 10% चाहिँ हामीले कार्यक्षमता बढाउने, प्रतिवर्ष कार्यक्षमता बढाउने, त्यसलाई मात्र हामीले किन इङ्गित गर्छौँ? त्यो 10% ठाउँमा हामीले 50% गरौँ न। यो कुरा त हामी स्व विवेकले सोच्नुपर्ने कुरा हो। सरकारले लगानी गरिसक्यो, सरकारले यति खर्च गरिसक्यो, भौतिक संरचनादेखि लिएर मानवीय जनशक्ति सबै दिइसके पछाडि हामीले सरकारलाई के रिटर्न गरिरहेछौँ? यहाँका काम गर्ने कर्मचारी साथीहरूले बुझ्नु पर्दैन? यहाँको जुन कमिटी छ त्यसले बुझ्नु पर्दैन कि सरकारलाई जहिले पनि घाटामा राख्ने, सरकारसँग जहिले पनि अपेक्षा गर्ने, यताबाट दिने केही होइन भने यो अवस्थामा देश कसरी चल्न सक्छ? त्यसकारण यो कुरालाई पनि हामी मध्यनजर गरौँ। यतिसम्मको जनशक्ति हामी कहाँ भइसके पछाडि अब सरकारलाई हामी रिटर्न कति दिन सक्छौँ? एउटा उदाहरणीय संस्थाको रूपमा यो नेपाल औषधी लिमिटेड बनोस् न, यसको निम्ति पनि हामी सबैले इनिसिएसन लिएर अगाडि बढौँ।